कहिलेकाहीँ केही आइडियाहरू यति शक्तिशाली हुन्छन् कि तिनले व्यापार र नेतृत्वको पुरै नक्सा नै बदलिदिन्छन्। साइमन सिनेकको किनबाट सुरु गर्नुहोस् पनि त्यस्तै एउटा आइडिया हो। तर प्रश्न यो हो, के यो साँच्चै एउटा क्रान्तिकारी सोच हो वा एउटा चलाख मार्केटिङको खेल मात्र? आउनुहोस्, आज यसैको चिरफार गरौँ।
ल, सुरुमा त यसको प्रभाव कति छ त्यो हेरौँ न। सन् 2009मा साइमन सिनेकले एउटा टेड टक दिए, जुन अहिलेसम्मकै सबैभन्दा धेरै हेरिने टकहरूमध्ये पर्छ। यसलाई 2 करोड 50 लाखभन्दा बढी पटक हेरिएको छ। सोच्नुहोस् त, एउटा आइडियाले विश्वभरका लिडरहरूलाई कसरी आफ्नो प्रभावमा पारेको छ।
सिनेकको पुरै सिद्धान्तको सार नै यही एउटा लाइनमा छ। यो निकै शक्तिशाली कुरा हो है। यसले लाखौं लिडर र मार्केटरहरूलाई सोच्न बाध्य बनायो। यसको सोझो अर्थ के हो भने मान्छेहरूले कुनै सामान वा सेवा त्यसको गुणले मात्र किन्दैनन्। उनीहरू त्यो सामान बनाउनुको पछाडिको कारण, त्यो उद्देश्य वा विश्वाससँग जोडिन खोज्छन्।
यो किनबाट सुरु गर्नुहोस् भन्ने कुरा किताब मात्रै रहेन, यो त व्यापार र नेतृत्वको दुनियाँमा एउटा कल्चर नै बनिसक्यो, एउटा आन्दोलन जस्तै। अब हेरौँ न, आखिर यो आइडियाले कम्पनीहरूको सोच्ने, काम गर्ने र कुरा गर्ने तरिकामा यस्तो जादु कसरी चलायो त? यसको आइडिया एकदमै सरल छ, तर निकै गहिरो। सफल संस्थाहरूले हामी के गर्छौंबाट सुरु गर्दैनन्, उनीहरू हामी किन गर्छौंबाट सुरु गर्छन्। पहिले आफ्नो उद्देश्य, अनि मात्रै काम गर्ने तरिका र अन्त्यमा उत्पादनको कुरा आउँछ। अनि रमाइलो कुरा के छ भने यो आइडिया B2B healthcare जस्तो क्षेत्रदेखि लिएर ठूला ठूला कर्पोरेसनसम्म सबैतिर हिट भयो।
अब यो पुरै विचार एउटा फ्रेमवर्कमा अडेको छ, जुन एकदमै सरल तर शक्तिशाली छ। अब सिनेकको दर्शनको मुटुमै जाउँ, जसलाई भनिन्छ the golden circle.
यो गोल्डन सर्कल वा नेपालीमा भनौँ सुनौलो वृत्त खासमा तीनवटा गोलाहरू मिलेर बनेको एउटा मोडेल हो। सोच्नुहोस् त, सबभन्दा भित्र केन्द्रमा छ किन, त्यसलाई घेरेको छ कसरीले र सबैभन्दा बाहिर छ के। यो चित्रमा हेरौँ त, सिनेक के भन्छन् भने धेरैजसो कम्पनीहरूले गल्ती कहाँ गर्छन्? उनीहरू बाहिरबाट भित्रतिर कुरा गर्छन्, मतलब पहिले हामी के गर्छौँ भन्छन्। तर जुन महान लिडरहरू हुन्छन् नि, उनीहरू ठ्याक्कै उल्टो गर्छन्। उनीहरू भित्रबाट बाहिर जान्छन्, किनबाट सुरु गर्छन्। यो भनेको संवाद गर्ने तरिकामा एउटा ठूलो परिवर्तन हो, जसको वकालत सिनेक गर्छन्। र यसको लागि उनी सधैँ एउटा गजबको उदाहरण दिन्छन्, एप्पलको। एप्पलले आफ्नो फोन वा कम्प्युटरबारे कुरा गर्नुभन्दा पहिले आफ्नो विश्वास र उद्देश्यको बारेमा कुरा गर्छ। अब यो तुलना हेर्दा त झन छर्लङ्गै हुन्छ। एउटा सामान्य टेक कम्पनीले के भन्छ? हामी राम्रो कम्प्युटर बनाउँछौँ, किन्नुहुन्छ? यो केबाट सुरु भयो। तर एप्पलले कसरी सुरु गर्छ? हामी जे गर्छौं, यथास्थितिलाई चुनौती दिन विश्वास गर्छौं, त्यसै क्रममा हामी राम्रा कम्प्युटरहरू बनाउँछौं। देख्नुभयो नि फरक? उनीहरू किनबाट सुरु गर्छन्। भनेपछि कुन शब्द पहिले भन्ने, त्यसले नै मान्छेको सोचमा आकाश जमिनको फरक पार्दो रहेछ।
अब सिनेकले यसलाई विज्ञानसँग पनि जोड्छन्, जुन निकै रोचक छ। उनी के भन्छन् भने जब हामी किनको कुरा गर्छौं, त्यसले सिधै हाम्रो दिमागको लिम्बिक सिस्टमलाई छुन्छ। यो त्यो भाग हो जसले भावना, विश्वास र निर्णयहरू लिन्छ, जबकि केको कुराले चाहिँ दिमागको तर्क गर्ने भाग नियोकर्टेक्सलाई मात्र छुन्छ। त्यसैले किनले गहिरो प्रभाव पार्छ।
ल, सिद्धान्तको कुरा त धेरै भयो। अब प्रश्न आउँछ, यसलाई व्यवहारमा कसरी उतार्ने त? अब हेरौँ, कम्पनी र व्यक्तिहरूले यो किनलाई आफ्नो काममा कसरी लागू गर्न सक्छन्। यो गोल्डन सर्कलको आइडिया उद्देश्य प्रेरित नेतृत्व भन्ने अर्को ठूलो विचारसँग जोडिएको छ। यसको मतलब के हो भने जब कुनै कम्पनीको लक्ष्य नाफा कमाउनु मात्रै हुँदैन, एउटा ठूलो उद्देश्य हुन्छ, तब त्यहाँका कर्मचारीहरूले जागिर मात्र खाँदैनन्, उनीहरू मनैदेखि प्रतिबद्ध भएर काम गर्छन्। सिनेकले आफ्नो व्यक्तिगत किन पत्ता लगाउन एउटा एकदमै सरल तरिका पनि सिकाएका छन्। यो एउटा सानो अभ्यास हो जसले अरूले हामीलाई कसरी हेर्छन्, हाम्रो वास्तविक मूल्य के हो भनेर बुझ्न मद्दत गर्छ। अनि आफ्नो उद्देश्य खोज्ने यात्रामा यो पहिलो खुड्किलो हुन सक्छ।
ल, अहिलेसम्म त हामीले यो आइडियाको राम्रो पक्ष मात्रै हेर्यौं, तर यो जति नै लोकप्रिय भए पनि विवादबाट टाढा भने छैन है। अब कथालाई अलिकति घुमाउँ र सिनेकको काममाथि उठेका केही गम्भीर प्रश्न र आलोचनाहरूलाई पनि हेरौँ।
इन्टरनेटमा त मान्छेहरू सिधै सोध्छन्, के यी मान्छे ठग हुन्? यो प्रश्नले सिनेकप्रतिको शङ्कालाई प्रष्ट पार्छ।
के उनको आइडियामा साँच्चै कुनै गहिराई छ वा यो सुन्दा राम्रो लाग्ने तर खोक्रो भाषण मात्रै हो? सिनेकमाथि लाग्ने मुख्य आरोपहरू के के हुन् त? सबैभन्दा ठूलो आलोचना हो, उनको कुरामा वैज्ञानिक प्रमाणको कमी छ। आलोचकहरू भन्छन्, उनले आफ्नो कुरा पुष्टि गर्न केही सफल कम्पनीहरूको कथा मात्र सुनाउँछन्, तर त्यसलाई प्रमाणित गर्न कुनै ठोस डाटा वा रिसर्च देखाउँदैनन्।
एकपटक फेरि सिनेकको मुख्य दावीलाई हेरौँ। उनी के भन्छन् भने उनको सिद्धान्तको जैविक आधार छ। किन भन्ने शब्दले हाम्रो दिमागको भावना र निर्णय लिने हिस्सा लिम्बिक ब्रेनसँग सीधा कुरा गर्छ।
अनि ठिक यसको उल्टो आलोचकहरूको तर्क छ। उनीहरू भन्छन्, सिनेकले रिसर्च र टेस्टिङको पुरै प्रक्रियालाई नै बाइपास गर्छन्, केही कथाहरू टिप्छन् र सिधै निष्कर्षमा पुग्छन्। यसले गर्दा उनको प्रेरक सिद्धान्त र प्रमाणको कमी बीचको खाडल देखिन्छ। यो विज्ञान कम, कथा ज्यादा भयो भन्ने उनीहरूको भनाइ छ।
भनेपछि एकातिर एउटा गजबको प्रेरणादायी आइडिया छ, अर्कोतिर वैज्ञानिक प्रमाणको अभाव। ल, अब यी दुवै पक्षलाई मिलाएर हेरौँ न त। आखिर यो अवधारणाको वास्तविक मूल्य के हो त? उद्देश्य हो कि केवल जोश?
यो तालिकाले दुई किसिमको नेतृत्व बीचको फरकलाई एकदमै राम्रोसँग देखाउँछ। एकातिर छ परम्परागत नेतृत्व, जसले केमा ध्यान दिन्छ। अर्कोतिर छ उद्देश्य प्रेरित नेतृत्व, जसले किनमा ध्यान दिन्छ। यसले के देखाउँछ भने जब नेतृत्व उद्देश्यमा आधारित हुन्छ, कर्मचारीहरू तलबको लागि मात्र काम गर्दैनन्, उनीहरू मनैदेखि त्यो मिसनमा विश्वास गर्छन् र त्यसले ल्याउने प्रतिबद्धता कुनै पनि संस्थाको लागि अमूल्य हुन्छ।
त्यसो भए निष्कर्षमा के भन्न सकिन्छ भने किनबाट सुरु गर्नुहोस्को वास्तविक शक्ति सायद यसको वैज्ञानिक प्रमाणमा छैन होला। बरु यसको शक्ति केमा छ भने यो एउटा यस्तो फ्रेमवर्क हो जसले हामीलाई आफ्नो कामको उद्देश्य र अर्थ खोज्न बाध्य बनाउँछ। यो सोच्न र संवाद गर्नको लागि एउटा साँच्चै शक्तिशाली औजार हो।
र अन्त्यमा एउटा प्रश्न जसले यो पुरै बहसमा सोच्न बाध्य बनाउँछ। के किनबाट सुरु गर्नुहोस् साँच्चै नेतृत्वको एउटा कालजयी सिद्धान्त हो वा यो साइमन सिनेकको आफ्नै व्यक्तिगत ब्रान्ड बनाउने एउटा मास्टर स्ट्रोक मात्र हो? यो प्रश्नको जवाफ सायद हरेक लिडर र मार्केटरले आफै खोज्नुपर्छ।